एभिएसन भनेको तपाईँको चाहिँ एकदम सबै एउटा पार्ट नै क्रिटिकल छ नि।
ओके।
मैले जिस्किने आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी जिम्मेवारीबाट पर हटेर चाहिँ गरिने कामै होइन।
नेपालीहरू कम हुनुहुन्छ जुन अहिले चाहिँ तपाईँको जस्तो ठाउँमा काम गर्नुहुन्छ, मतलब एउटा सेल्सम्यान पनि त्यहाँ पुग्न सक्छ भन्ने उदाहरण चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर, सकिन्छ मजाले।
ओके
तर अहिलेको समस्या चाहिँ हामीले देखेको चाहिँ धैर्यता जुन अहिलेको पिँढीमा चाहिँ एकदमै कम छ। ब्यागमा पनि हामीले कहिलेकाहीँ अब जस्तै लाइटरै बोक्छौँ, त्यो नि फ्लेमेबल हो नि त, आगो उत्पन्न हुन्छ नि त त्योबाट होइन।
ओके ओके।
मान्छेले एउटा लाइटर हाल्न पनि दिएन, तर त्यो खतरा छ नि त।
त्यही एउटा लाइटर
सानो चिजले गर्दा त्यत्रो मान्छे चाहिँ रिस्कमा हुन्छ भने कसले दिन्छ? सबैभन्दा एभिएसनमा मैले भन्न खोजेको कुरा चाहिँ पहिला भनेको टाइम अनि स्पेस बडो महत्त्वपूर्ण कुरा हो।
बडो महत्त्वपूर्ण।
टाइमको भ्यालु त छँदैछ, किनभने हरेक सेकेन्डमा पैसा छ त्यसमा। म चाहिँ खासमा के भन्छु भने मान्छे युरोप जाने, युरोप गएर चाहिँ ठुला देश जाने, ठुला पैसा कमाउने भन्ने जुन कन्सेप्ट छ नेपालमा, त्यो चाहिँ अलिकति मान्दिनँ म चाहिँ। साना देशले पनि हुन्छन्, तर ठाउँ देख्नु पर्यो। हामी नेपाली हो, गुन्द्रुक र ढिँडो खाइन्छ भनिन्छ होइन, विदेश आएपछि त्यो चाहिँ अलि इम्पोर्टेन्स बढी हुन्छ। ठिक छ, खानु पनि पर्छ, आफ्नो खानालाई माया गर्नुपर्छ, बेग्लै कुरा। र त्यसभित्र लागु औषध लुकेको थियो क्या। र त्यो चाहिँ हामीले भने जस्तै त्यो अरूले दिएको पोका बोक्दाखेरि
बोक्दाखेरि उसले चाहिँ नर्मल गुन्द्रुक र ढिँडो भन्ने सोचेर अथवा पिठो भन्ने सोचेर बोक्यो।
बोक्यो, के हो भन्दाखेरि अब गुन्द्रुक हो अनि अलिकति पिठो छ भनेर चाहिँ उसले हात अब थमाउन दियो। आज मैले ग्राउन्ड एजेन्ट गरिरहेको छु, मलाई चाहिँ एटिसीको इन्ट्रेस्ट छ, म पढ्छु भने चाहिँ यहाँ पाइन्छ, त्यो अवसर चाहिँ छ। ग्राउन्डबाट एटिसी भनेर टावरसम्म अपग्रेड गर्न नि मिल्छ, तर त्यो आफूमा डिपेन्ड हुन्छ। पावर ब्याङ्कमा पनि तपाईँको लिमिटेसन छ, what wise, यो यति वाटको चाहिँ एयरलाइन वाइजमा छ त्यो, यति वाटदेखि यति वाट, अनि चाहिँ एमएएच कति एमएएचको हो भन्ने हुन्छ। त्यो दिनको यात्राले चाहिँ धेरै कुराहरू सिकायो। घरमा मातेर चाहिँ दाल भात खाए जस्तो मजा चाहिँ विदेशमा छैन। सुरुको दिनमा आएँ र सार्जा एयरपोर्टमा ल्यान्ड भएको थिएँ। त्यतिखेर चाहिँ के लाग्थ्यो भने दुबई चाहिँ एउटा देश अनि अरू चाहिँ छैन, यो सार्जा भनेको चाहिँ अब के हो कसो हो त्यो केही पनि थाहा हुँदैन थियो। एक्चुअल त युनाइटेड अरब एमिरेट्स छ। देखाइ र भोगाइमा त फरक छ नि त। किनभने मान्छेहरूले चाहिँ जजमेन्ट कसरी गरिन्छ भने आज चटक्क फोटो खिच्दा त मान्छेले अभियसली राम्रै हाल्छ होइन, फोटोको आधारमा चाहिँ ओहो यसलाई जति आनन्द, यसलाई जति विलासिता चाहिँ कसैलाई छैन जस्तो फिल हुन्छ नि त।
मोबाइल र इलेक्ट्रोनिक्स आइटम चाहिँ बन्द गर भन्छ ल्यान्डिङ गर्ने र टेकअप गर्ने बेला।
तपाईँको नेभिगेसनको लागि हो त्यो, जुन चाहिँ
त्यो भयो भने जस्तै सबैले खोलिदियो भने, मैले एकचोटि रिसर्च पढेको एउटा 70% मान्छेले चाहिँ बन्द गर्दैनन् अरे युएसमा। अब अन्तको त गराएन।
70%ले गर्दैनन्, तर जानेर चाहिँ गर्नुहोस् भनेपछि गर्दा राम्रो।
साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको यो पोडकास्ट अलिकति फरक छ। आजको पोडकास्टमा सधैँ जस्तै हामी सिक्छौँ, तर फरक के मानेमा छ भने आज हामी दुईवटा चिजलाई अलिकति फोकस गरेर अगाडि बढ्दैछौँ। एउटा त करियर र अर्को ट्राभल। ट्राभलमा पनि हामी ट्राभल गर्ने भन्ने बित्तिकै एयरलाइन्सको युज गर्छौँ र एयरलाइन्समा स्पेसल्ली हामीलाई कहिलेकाहीँ लाग्छ नि 1 किलो धेरै त हो नि यार, यतिको लागि नि यत्रो पैसा लिन्छ, यो वेट चाहिँ किन लान हुँदैन भने होला। अनि कुनै लगेजमा यो लैजा भनेको छ, यो सामान नराख भनेको छ, कुनै ह्यान्डब्यागमा यो बोक नबोक भनेको छ, यो के होला यस्तो चिजहरू। यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र साथै आजको यो भिडियोमा हामी करियर, हाम्रो करियर देश छोडेर विदेशमा जाँदै गर्दाखेरि जिरोदेखि अथवा एकदम मिनिमम स्यालेरीदेखि काम सुरु गरेर आफ्नो करियर राम्रो बनाउन कसरी सकिन्छ त्यो विषयमा पनि डिस्कस गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ हाम्रा साथी उहाँ अमिर तिमिल्सिना हुनुहुन्छ। उहाँ तपाईँ सुरुमा कति सालमा आउनुभएको थियो?
म सुरुमा युएई आउँदाखेरि चाहिँ 2012मा आएको थिएँ।
2012, 2012 भनेको लगभग त्यति बेला उहाँ एकजना सेल्सम्यानको रूपमा आउनुभएको थियो, चस्मा बेच्नुहुन्थ्यो, राइट?
हजुर,
त्यसपछि काम गर्दा गर्दा ट्रेनिङ लिँदै गर्दै सिक्दै गर्दै सिक्दै गर्दै गर्दै अहिले चाहिँ उहाँ एउटा एयरलाइन्सको एउटा त्यसलाई तपाईँको पोस्टलाई के भन्छ खास ठ्याक्कै?
हाम्रोलाई तपाईँको स्टेसन अफिसर नभए सरल भाषामा भन्दाखेरि चाहिँ लाइक एउटा स्टेसनको ग्राउन्ड एजेन्ट भन्दा हुन्छ।
ओके, जस्तै एकदम कम मान्छे छन् नेपाली, जसले नेपालीहरू कम हुनुहुन्छ जुन अहिले चाहिँ तपाईँको जस्तो ठाउँमा काम गर्नुहुन्छ, मतलब एउटा सेल्सम्यान पनि त्यहाँ पुग्न सक्छ भन्ने उदाहरण चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर, सकिन्छ मजाले।
ओके।
तर अहिलेको समस्या चाहिँ हामीले देखेको चाहिँ धैर्यता जुन अहिलेको पिँढीमा चाहिँ एकदमै कम छ।
ए जेनजी, जुन जेनजी छ यिनीहरूले चाहिँ आन्दोलन गर्न उकास्न।
जेनजी र जेनजी पछाडिका कति एउटा एज क्याटेगोरीलाई पनि अहिले चाहिँ के छ भने नेपालमा हाम्रो पहिलो समस्या भनेको देखासिकी। जस्तै फलानाले यो गर्यो, फलानुले यो बोक्यो, फलानुले त्यो बोक्यो, म नि गर्छु, म नि बोक्छु। त्यसको लागि त काबिल बन्नु पऱ्यो, धैर्यता हुनु पऱ्यो, बिस्तारै मुभ गर्नु पऱ्यो। तर त्यो छैन, हाम फाल्ने, एकैचोटि ठुलो खोज्ने र जस्तै जानेको मान्छेले, देखेको भोगेको मान्छेले सिकाएको कुराहरू चाहिँ सुन्नुपर्छ।
एक्सपिरियन्सको आधारमा आज हामी त्यही विषयमा रहेर कुराकानी गर्छौँ एउटा लेभलमा।
हजुर
र सुरुमा चाहिँ हामी तपाईँको थोरै इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ तपाईँ आफ्नै आफ्नो इन्ट्रोडक्सन थोरै, कहाँ नेपालमा घर कहाँ हो होइन, कहिलेदेखि वैदेशिक यात्रा सुरु गर्नुभयो, अनि
हजुर, नमस्ते, म अमीर तिमल्सिना। अब मेरो घर, मेरो जन्मस्थान चाहिँ बनेपा, काभ्रे पलाञ्चोक जिल्ला, वडा नम्बर 5 र बुढोल काभ्रे स्कुलनिरै बस्छौँ हामी। सानो परिवार छ, ठिकै छ, राम्रो छ। दुःख गरियो र त्यहाँ अहिले अलिकति बुढोल बनेपा नगरपालिकाभित्र चाहिँ घर बनाएर बस्नलाई सकियो।
विदेशले गर्दाखेरि हो त्यो?
विदेशले गर्दा नै हो।
ओके।
म चाहिँ खासमा के भन्छु भने मान्छे युरोप जाने, युरोप गएर चाहिँ ठुला देश जाने, ठुला पैसा कमाउने भन्ने जुन कन्सेप्ट छ नेपालमा, त्यो चाहिँ अलिकति मान्दिनँ म चाहिँ। साना देशले पनि हुन्छन्, तर ठाउँ देख्नु पर्यो भने नि धैर्यता र एउटा गर्न सक्ने आँट चाहिँ हुनुपर्छ, सिक्नु पर्यो। आफूले आफूलाई चाहिँ सधैँ त्यही ठाउँमा राखेर हुँदैन, अपडेट गर्नु पर्यो आफूले आफूलाई। आफूले आफूलाई चाहिँ कम्फर्ट जोनमा राखेर कहिले पनि हुँदैन, आफूले आफूलाई नै ठेल्नुपर्छ, ए गर्नुपर्छ है, गर्नुपर्ने तैँले हो, अरूले गरेर दिँदैन भन्ने एउटा चाहिँ माइन्डसेट हुनुपर्छ। अब वैदेशिक रोजगारको विषयमा सुरुमा म आउँदाखेरि चाहिँ 2012मा आएँ एज अ अप्टिकल सोरुममा चाहिँ सेल्सम्यानको एउटा पोस्टमा। सो सुरुमा त्यतिखेर नेपालबाट आउँदाखेरि चाहिँ लगभग त्यही, अब त्यही हो, तपाईँलाई थाहा छ एजेन्टहरूले लिने पैसा यो त्यो भन्ने। अब भन्न त यहाँबाट फ्री भिजा फ्री टिकट भन्ने कुराहरू जान्छन्, तर हुँदैन कतिपय ठाउँमा।
कति तिर्नुभएको थियो याद छ भने?
मैले तिरेको बेलामा त्यतिखेर मसँग त्यो पैसा पनि थिएन, त्यो एमाउन्ट पनि थिएन।
ऋण खोजेर तिर्नुभयो।
खोजेँ, तिरेँ अनि आफै गरेँ। इभन घरमा पनि चित्त बुझेको चाहिँ थिएन, अब यत्रो सानो एजमा किन चाहिँ विदेश जाने भने अब बाबा आमालाई त आफ्नो सन्तानको माया हुन्छ, यहीँ गरोस्, यहीँ बिस्तारै हुन्छ नि भन्ने हुन्छ। तर तपाईँलाई थाहा नै छ सिचुएसन कस्तो छ भनेर। गर्न सक्नेलाई चाहिँ कि त ठुलै रिस्क लिएर गर्नु पऱ्यो, नेपालमा इजी छैन कुनै पनि कुराहरू। सो 1,10,000 तिरेको थिएँ त्यतिखेर,
त्यति बेलाको 2012 को ठुलो पैसा हो अहिलेको हिसाब गऱ्यो भने।
2000 1,10,000 हो। अनि त्यस पछाडि हिँड्यो विदेश झोला बोकेर, घरदेखि टाढा।
लाउरे हुन थालियो अब।
एउटा मनमा डर पनि छ अनि चिन्ता पनि। र त्यो दिनको यात्राले चाहिँ धेरै कुराहरू सिकायो। घरमा मातेर चाहिँ आमालाई चाहिँ नटेरिकन चाहिँ त्यो घरमा दाल भात खाए जस्तो मजा चाहिँ विदेशमा छैन। सुरुको दिनमा आएँ र सार्जा एयरपोर्टमा ल्यान्ड भएको थिएँ। त्यतिखेर चाहिँ के लाग्थ्यो भने दुबई चाहिँ एउटा देश अनि अरू चाहिँ छैन, यो सार्जा भनेको चाहिँ अब के हो कसो हो त्यो केही पनि थाहा हुँदैन थियो। एक्चुअल त युनाइटेड अरब एमिरेट्स हो होइन, दुबई त एउटा सिटी हो, सानो सहर। त्यतिखेर चाहिँ के थियो भने अहिले पनि कति मान्छेलाई त्यही कन्सेप्टै होला सायद कि दुबई भनेको देश नै हो भने।
दुबई चाहिँ देश हो।
आइयो अब त्यो जुलाईको टाइममा आएको थिएँ, गर्मी त्यस्तै, अब नेपालको त्यस्तो मजाको हावापानीमा बसेको मान्छे। अनि त्यस पछाडि आइयो, अनि त्यस पछाडि अब सार्जामा गयो हामी, रोला भन्ने ठाउँमा बस्थ्यौँ, अनि लिएर जानुभयो। अनि त्यस पछाडि के खाने त भन्दाखेरि रोटी, एउटा पाकिस्तानी रोटी पाउँछ सायद देख्नुभयो होला, त्यो रुमाली रोटी ठुलो, अलिकति चिसो भए पछाडि चाम्रो भएर त्यो खानै गाह्रो हुन्छ।
एक दिराममा एउटा।
अनि त्यसमा चाहिँ भुर्जी अन्डा, तपाईँको अन्डा भुर्जी हुन्छ, अनि दहीको सानो एउटा प्याकेट अलमराईको त्यही थियो। खाएँ। घरमा दाल भात चाहिँ आमाले खान छोरो खा भनेर चाहिँ त्यो दिए जस्तो हुँदैन क्या। त्यतिखेर आँसु बगेर चाहिँ आँसु बग्दै गर्छ, त्यो रोटी चाहिँ भित्र बिस्तारै जाँदो रहेछ क्या, यहाँ अड्की अड्की हुन्छ नि, त्यो साह्रो भइसके पछाडि रबर जस्तै।
गड्किन्छ।
सो गयो अनि त्यसपछि खाइयो, सुत्ने ठाउँ छैन, स्पेस खोज्नु पऱ्यो होइन। अनि त्यो दिन ठाउँ थिएन, भुइँमै चाहिँ घरबाट मम्मीले चाहिँ हालिदिनु भएको टावल चाहिँ सिरानी बनाएर त्यहाँबाट दिएको एउटा ब्ल्याङ्केटलाई चाहिँ बिछौना बनाएर अनि सुतिएको थियो। सजिलो चाहिँ छैन विदेश।
त्यति बेला थाहा भयो नेपालमा जुन सोचिन्छ विदेश र विदेशमा आइसकेपछि भोगिएको विदेश चाहिँ फरक रहेछ भन्ने कुरा।
हो, देखाइ र भोगाइमा त फरक छ नि त। किनभने मान्छेहरूले चाहिँ जजमेन्ट कसरी गरिन्छ भने आज चटक्क फोटो खिच्दा त मान्छेले अभियसली राम्रै हाल्छ होइन, फोटोको आधारमा चाहिँ ओहो यसलाई जति आनन्द, यसलाई जति विलासिता चाहिँ कसैलाई छैन जस्तो फिल हुन्छ नि त। तर त्यो चाहिँ होइन, ऊभन्दा पछाडि कतिवटा दुःख गरेर चाहिँ उसले त्यो एउटा फोटो हाल्ने चाहिँ एउटा फुर्सद निकालेको हुन्छ क्या त्यसको लागि।
एकदम सही कुरा गर्नुभयो, एकदम गजब।
अनि अर्को कुरो चाहिँ फेरि कस्तो पनि छ भने सबभन्दा राम्रो लोकेसन, त्यहाँ पनि लोकेसनमा पनि खिचिएका टन्न फोटोहरू, त्यो मध्ये पनि सबभन्दा बेस्ट टु बेस्ट फोटो खिचेर हाल्ने हो मान्छेले।
हाल्ने हो।
अनि हाम्रो अजम्सन जसले देखिरहेको हुन्छ त्यो फोटोलाई देखेर जजमेन्ट गर्ने हो, होइन? ओके।
हो, एहे फलानुको छोराले चाहिँ कमाएछ, गरेछ, ल है तपाईँ जा भने नि, मैले अघि नै भने त देखासिकीको माहौल छ नेपालमा भनेर।
ओके। अब तपाईँ त्यसरी सुरुमा चाहिँ अप्टिकलमा काम गर्नुभयो, तपाईँको स्यालेरी लगभग खाना पुग्थ्यो, बस्न कम्पनीले दिन्थ्यो कि के थियो त्यति बेला?
बस्न कम्पनीको थियो, खाना आफ्नै, खाना आफ्नै।
खाना पुग्थ्यो त्यसो। त्यसपछि तपाईँ साउदी पनि जानुभयो, ओमन पनि बस्नुभयो, दमाममा बस्नुहुन्थ्यो, ओमनमा सलाला बस्नुभयो।
साउदी अरब पनि बसेँ, दम्माम भन्ने सहरमा बस्थेँ म। सो ओमान अलमोस्ट 6 महिना सलाला त्यहाँ चारियो,
ओके, भनेपछि खाडी चारियो जतासुकै। अब अहिलेको कन्डिसनमा आइपुग्दाखेरि तपाईँलाई अहिले जतिचोटि चाहे घर जान सक्नुहुन्छ तपाईँ, वर्षमा अहिलेसम्म 11 महिना 3-4 चोटि गइसक्नुभयो, अरू देशहरू पनि जानुहुन्छ, तपाईँ एउटा कम्पनी राम्रो कम्पनीमा काम गर्नुहुन्छ।
11 महिनामा ल तिन पटक भयो गइन्छ।
अनि त्यति बेलाको त्यो सिचुएसन र अहिलेको सिचुएसन होइन, त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसन तपाईँ सोच्नुहुन्थ्यो म यो गर्छु, यस्तो गर्छु, अगाडि बढ्छु भन्ने सोच्नुहुन्थ्यो कि होइन?
हजुर, अगाडि बढ्छु भनेर त केही कुरा पनि भन्छ नि मान्छे, सपना देख्नु हुँदैन भन्छन्, तर सपना देखेपछि पो पुरा एउटा आँट आउँछ नि त, देख्नुपर्छ। सो त्यति बेला सोचिन्थ्यो ए म पनि गर्छु भनेर एउटा माइन्डमा चाहिँ चलिरहेको थिएँ। उसले गर्नु सक्छ त म किन गर्नु सक्दिनँ? आज मैले गर्नु जुन कुरा गरिरहेको छु भोलि चाहिँ मान्छेले आँट गर्ने हो र सिक्ने हो भने सबैले गर्न सकिन्छ। यसले चाहिँ गर्न सक्दैन भनेर कसैलाई त्यो जज त्यो मिसजज गर्नै मिल्दैन नि कसैलाई, गलत कुरा हो नि त। म त्यति बेला सोध्थेँ मैले पनि अवसर पाएँ भने चाहिँ गर्छु, तर पाएको अवसर चाहिँ छोड्नु हुँदैन, गर्नुपर्छ।
ओके,
अनि अब जुन अहिले एभिएसन लाइनमा चाहिँ आएर तपाईँको जुन अहिले यो खुट्किलो सुरु भयो।
पहिला कसरी एभिएसन लाइनमा आइपुग्नु भयो भन्ने स्टोरी पनि जाऊँ, किनभने तपाईँ एउटा सेल्सम्यान हुनुहुन्थ्यो, साउदीमा पनि तपाईँ पान्डामा काम गर्नुभयो, एज अ सेल्सम्यान काम गर्नुभयो, स्टोकर।
हजुर, हो हो,
त्यसपछि तपाईँको त्यो स्टोरी पनि अलिकति मैले सुन्दाखेरि बडो इन्ट्रेस्टिङ थियो थोरै। तपाईँ एउटा सेल्सम्यानमा पनि कसरी प्रोग्रेस गर्न सकिन्छ होइन, एज अ सेल्सम्यान, नर्मल सेल्सम्यानमा काम गर्ने धेरै नेपाली साथीहरू हुनुहुन्छ, हामी चाहन्छौँ उहाँहरूले पनि प्रगति गर्नुहोस् आफ्नो लाइफमा।
सेल्सम्यानबाट चाहिँ हुनुहुन्छ।
के टिप्स?
तपाईँको सेल्सम्यानमा चाहिँ के छ भने जुन देशमा बस्नुहुन्छ पहिला त्यहाँ चाहिँ त्यो लोकालिटी के छ, यदि तपाईँ लोकल एरियामा हो भने लाइक युएईको लोकल एरियाभित्र पर्नुहुन्छ भने भाषालाई प्रायोरिटी दिनुहोस्, अरबिक सिक्नु पऱ्यो।
जस्तै अरबिक सिक्नु पऱ्यो।
अहिले यहाँ पनि आउँछ, इङ्ग्लिस नआउने त अहिले कमै होलान् मान्छे, तर पनि आफ्नो जुन देशको भाषा छ त्यो भाषाले चाहिँ धेरै नै फरक पार्छ हेर्ने नजरहरू। आज तपाईँले चाहिँ अरबिक भाषामा चाहिँ मान्छेलाई डिल गर्नुभयो, रिझाउनु भयो भने तपाईँ चाहिँ त्यही पोजिसनमा बस्नुहुन्न क्या। कम्पनीले के हेर्छ भने उसले चाहिँ के दिइरहेछ त हामीलाई कि होइन, ओहो भाषा बोलेर चाहिँ यसले मान्छे रिझाउन सक्छ भने okay why not next level, त्यो अवसर पाइन्छ। मैले चाहिँ अरबिक सिक्छु अनि आउने कस्टमरलाई नै रिझाउँछु भनेर चाहिँ बस्यो भने चाहिँ फेरि केही पनि हुँदैन। आफूले आफूलाई चाहिँ सोअप गराउनु पऱ्यो, आफूले आफूलाई पलिस गर्नु पऱ्यो, त्यस पछाडि मात्रै त कुराहरू पोसिबल छ नि।
सुरुमा भाषा भयो, नेक्स्ट सेल्सम्यानलाई अगाडि बढ्न
भाषा, त्यस पछाडि सेल्सकोमा लागि चाहिँ तपाईँले अब आइडिया हुनु पऱ्यो, मुभिङ आइटम के छ, कसो छ, के चिजले चाहिँ मुभ हुन्छ, चिजहरू
भने कमसेकम सेल्सलाई कसरी बढाउन सकिन्छ, बिजनेस कसरी ग्रो हुन्छ भन्ने त्यो सेन्स लाएर त्यो सेन्स युज गर्नु पऱ्यो, त्यो देखाउनु पनि पऱ्यो।
ग्रो हुन्छ भन्ने युज गर्नु पऱ्यो।
स्टोकरबाट तपाईँ सुपरभाइजर हुनुभयो, सेक्सन इन्चार्ज हुनुभयो।
म सेक्सन इन्चार्ज भएको थिएँ त्यतिखेर, अनि मैले लामो समय नै एक्टिङ सुपरभाइजर जसरी चाहिँ गरेँ साउदीमा।
ओके,
र त्यतिखेर जुन हाम्रो सुपरभाइजर हुनुहुन्थ्यो उहाँ चाहिँ केही कारणवश जानुभयो घर। अनि त्यसपछि ल गर्न त भन्ने भयो, कुरेँ पनि मैले भनेँ नि धैर्यता चाहिँ चाहिन्छ, पाइन्छ भन्ने एउटा आश होइन, गर्छ, मैले पाइहाल्छु नि, गर्नुपर्छ, पाइन्छ भन्ने गरियो गरियो गरियो। र म पनि केही समस्याले गर्दा चाहिँ जब घर निस्केँ अनि मेरो चाहिँ आएको थियो मेमो, ओहो ल त चाहिँ कन्फर्मेसन हो, कम्पनीबाट चाहिँ एउटा तपाईँलाई एउटा मेल आउँछ कि ओके तेरो यो चाहिँ स्यालेरी बेस यो हो, पोजिसन यो हो, यो डिपार्टमेन्ट हो भनेर चाहिँ म साउदी छोड्ने दिनमा चाहिँ आएको थियो कि मेरो लागि।
त्यो मेमो भने चाहिँ कन्फर्मेसन हो कि क्या? ओके, भनेपछि तपाईँ रिजाइन सिजाइन दिएर अब जान्छु भनेपछि त्यो तपाईँ एक्टिङ सुपरभाइजरबाट मेन सुपरभाइजर हुने बेलासम्म भन्नाले रियल सुपरभाइजर भनौँ न।
अनि अलिकति चाहिँ हिँडिहालेँ म भन्नाले मैले भने नि त्यो बेला चाहिँ धैर्य त अलिकति थमाइदिएको भए चाहिँ हुन्थ्यो।
अब होइन, फेरि अर्को एउटा कुरा छ, सायद तपाईँलाई के लाग्छ त्यति बेला तपाईँ सुपरभाइजर भएर बसिराखेका भए नै राम्रो हुन्थ्यो कि तपाईँले छोडेर राम्रो गर्नुभयो अहिले सम्झिँदा?
हजुर, होइन अहिले सम्झिँदा चाहिँ मैले आफूले आफूलाई चाहिँ अपग्रेड गरेकै हो।
त्यहाँ हुँदैन। अब त्यहाँ नभएपछि लामो समय मैले आफ्नो टाइम चाहिँ वेस्ट गर्नु हुँदैन भनेर एउटा फड्को मार्न खोजेँ। त्यस पछाडि मैले त्यतिखेर चाहिँ घर गएँ र जुन एउटा डिसिजन ल्याएको थिएँ, अहिले चाहिँ ठिक लाग्छ मलाई।
ओके, अब दुईवटा चिज छ हामीले बुझ्नुपर्ने यहीँ ठ्याक्कै। एउटा चाहिँ धैर्यता चाहियो, अर्को चाहिँ यति धैर्य पनि हुन भएन कि अब आफै हुन्छ भन्ने कुरो हुन भएन, समय कट धैर्य हुन नि भएन, त्यो सिचुएसनलाई हेर्नु पर्यो।
चाहियो एकदम। समय नै वेस्ट हुने गरी चाहिँ धैर्य गर्न पनि भएन।
यो दुईवटा कुरा चाहिँ।
त्यो नभए अर्को चाहिँ के त, मैले अब अर्को चाहिँ के गर्न सक्छु त आफूलाई डेभलप गर्नलाई, त्यो अप्सन पनि चाहिन्छ।
ओके,
अब धैर्यता भनेर चाहिँ अब एक कुर्छु भनेर अब वर्षौँ चाहिँ अब लडेरै बसेर त केही पनि हुँदैन।
भएन भएन, मुभ हुनु पर्यो।
मुभ हुनु पऱ्यो, आफूले आफूलाई चाहिँ पुस गरिराख्नुपर्छ क्या। ए आउँछ नि भनेर धैर्य गर्ने भने फेरि बसेर कुरिरहने होइन नि, त्यो त चाहियो।
एउटा लेभलको धैर्य त चाहियो, तर यति धैर्य पनि होइन कि आफै केही होस् भन्ने।
तर त्यही इन बिट्विनमा चाहिँ के हुनु पऱ्यो भने आफूलाई चाहिँ स्ट्रङ गर्नु पऱ्यो क्या। जेसुकै स्किल, यहाँ अहिले स्किल बिक्ने हो नि त। लाइक तपाईँको बारिस्ताको लागि कफी बनाउन सिक होइन, कति छन् नि गर्ने भए त ठाउँहरू, तर गर्न चाहिँ सक्नुपर्छ क्या तपाईँको, गर्न चाहिँ खोज्नुपर्छ।
ओके,
गर्न खोज्यो भने जे चिज पनि पोसिबल छ।
तपाईँ सेल्सम्यानको थ्रुबाट ठ्याक्क एभिएसन लाइनतिर कसरी छिर्नुभयो? यो त नर्मल्ली कि त यसको लागि कोर्स गरे अथवा पढेको त्यो टाइपको त।
कोर्स भन्नाले तपाईँको यसमा पढाइ चाहिँ एकदमै जरुरी छ, ध्यान पनि दिनुपर्छ, किनभने खर्चहरू हुन्छन् यसमा। र खर्चहरू चाहिँ ए ल गरिहाल्छ नि, अब खर्च हुन्छ गर्छ भइहाल्छ भन्ने चाहिँ कुरा हुँदैन। त्यसमा ऱ्याङ्किङ पनि हुन्छ। तपाईँले जस्तै अब
सुरुको पोस्ट के हुन्छ नर्मली एभिएसन लाइनमा? म मेरो ब्याकग्राउन्ड अर्कै हो, नर्मल 12 कक्षा पढेको, त्योभन्दा कम पढेकोले त सकभर गाह्रो होला कि सक्छ 10 कक्षा पढाए पढ्न त सक्नु पऱ्यो नि त होइन, लेखेको चिजहरू
एभिएसन आफूलाई अपग्रेड गर्न त मिल्छ, सकिन्छ, गऱ्यो भने चाहिँ राम्रो।
कमसेकम एजुकेसनल लेभल चाहिँ 12 कक्षा कम्प्लिट चाहिँ हुनु पऱ्यो। अब सुरुको पोस्ट चाहिँ के हुन्छ, जस्तै एयरपोर्टमा काम गर्नु पऱ्यो त्यसलाई भनेदेखि सुरुको पोस्ट चाहिँ
एयरपोर्टमा तपाईँको धेरैवटा छ डिपार्टमेन्ट। हामीले चाहिँ बाहिरबाट बेसिकली के देख्छौँ, ओहो आउँछ प्यासेन्जर जान्छ बस्छ प्लेन उड्छ सक्यो होइन। तर त्यहाँभित्र पनि ग्राउन्ड मुभमेन्टहरू छन्, अनि ट्रान्सपोर्टेसन छ होइन, तपाईँको क्रु एरेन्जमेन्ट छ। अनि जस्तै फ्लाइट आउँछ ल्यान्ड हुन्छ, तपाईँको चाहिँ त्यसको सरसफाइको लागि बेग्लै टिम हुन्छ, अनि त्यसको लगेजहरू कार्गोहरू यताउति त्यसको ट्रान्सपोर्टेसनको लागि अर्कै टिम हुन्छ। अनि त्यसमा हुने जस्तै युएलडीहरू युज हुन्छ, जुन चाहिँ एयरक्राफ्टभित्र चाहिँ सामान लोड गर्नलाई चाहिँ जुन कन्टेनर अथवा प्यालेटहरू भन्छ, त्यसको मुभमेन्टको लागि बेग्लै टिम हुन्छ। प्यासेन्जर ह्यान्डलिङको लागि अथवा बोर्डिङ गेटको लागि बेग्लै टिम हुन्छ। टिकट काउन्टरको लागि तपाईँले देख्नु भएको छ बेग्लै टिम हुन्छ।
टिकट जसले चाहिँ टिकट काउन्टर एउटा भयो जहाँ सेल्सको होला, त्यो चाहिँ सेल्स कस्टमर केयर, अनि अर्को चाहिँ चेक के अरे बोर्डिङ पास दिने ठाउँ चेक इन काउन्टर, ओके त्यो अर्कै भयो, ओके पठाउने।
त्यो चाहिँ सेल्समा जाने भयो एयरलाइनको। अनि जहाँ चाहिँ तपाईँ चेक इन काउन्टर, जहाँ चाहिँ तपाईँको ब्याग एक्सेप्ट गर्ने, तपाईँलाई बोर्डिङ पास इस्यु गरेर चाहिँ पठाउने। अब अहिले त अनलाइन पनि छ, र नगरेको खण्डमा चाहिँ तपाईँको त्यहाँ गराउने एजेन्टको अब छुट्टै छ, त्यहाँ धेरैवटा डिपार्टमेन्ट हुन्छ। लाइक अब एयरक्राफ्ट ल्यान्ड भयो, इभन तपाईँको यो हनी ट्याङ्क भनेर हुन्छ। हनी ट्याङ्क भनेको चाहिँ लाइक वेस्ट मेटेरियल, जुन हामीले चाहिँ टोइलेट पछाडि चाहिँ आउने वेस्ट मेटेरियल जुन त्यो ट्रान्सपोर्ट गर्ने त्यो,
हामी वासरुममा जस्तै प्लेनको टोइलेटमा जुन हाम्रो विकारहरू फाल्छौँ त्यो चिजलाई फाल्नको लागि पनि एयरपोर्ट ल्यान्ड हुने बित्तिकै हुने भयो त्यहाँ होइन?
हजुर हो, त्यो बेग्लै टिम छ। अनि त्यो ट्रान्सपोर्ट गर्ने त्यो जुन भेहिकल छ त्यसलाई चाहिँ हनी ट्याङ्क भनिन्छ।
ओके, हरेक एयरपोर्टमा हुन्छ कि त्यो एउटा एयरपोर्टमा छोडेर अर्को अर्को एयरपोर्टमा हुन्छ?
फेरि नाम नबिगारिदिएको।
ओके, त्यसको नाम त बडो मिठो रहेछ, फाल्ने कुरा अर्कै भए पनि नाम चाहिँ बडो मिठो रहेछ।
अनि थुप्रै डिपार्टमेन्टहरू छ, तर म चाहिँ अब कहाँ जाने त, त्यो चाहिँ आफूले चाहिँ अब म चाहिँ कहाँ जाँदाखेरि चाहिँ कम्फर्ट हुन्छु, मलाई चाहिँ कुन एरिया चाहिँ मैले चुज गर्ने।
ओके,
अब छ नि त एटिसी पनि छ, हाम्रै नेपालीहरू पनि हुनुहुन्छ, धेरै राम्रो छ।
एटिसी भने air traffic controller, जसले चाहिँ जहाज ल्यान्ड गर्ने उड्ने,
air traffic controller उड्ने मुभमेन्टहरू चाहिँ सबै मोनिटर गर्ने भयो, एकदम क्रिटिकल
ओके चेक गर्ने भयो। ओके, त्यो नेपालीहरू पनि त्यहाँ हुनुहुन्छ, त्यो एकदम खतरा भयो त्यो क्रिटिकल, सबभन्दा क्रिटिकल हो।
पार्ट हो त्यो चाहिँ, क्रिटिकल छ।
हुन त अरू पनि भयो, अरूलाई पनि कम मान्नु भएन।
त्यसमा एभिएसन भनेको तपाईँको चाहिँ एकदम सबै एउटा पार्ट नै क्रिटिकल छ नि। जोक भन्ने मैले जिस्किने आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी जिम्मेवारीबाट पर हटेर चाहिँ गरिने कामै होइन,
ओके, अब ओके, यो धेरै ठुलो छ, धेरै ठुलो पार्ट छ। आज हामी फोकस केमा गरौँ भन्दाखेरि यसलाई चाहिँ कार्गोसँग रिलेटेड, जस्तै प्यासेन्जरले पनि लगेजहरू बोक्ने अथवा यी चिजहरूलाई त्यो पोस्टमा अथवा त्यहाँ काम गर्न जाँदाखेरि पहिला करियरलाई लिएर जाँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरि सुरुमा
धेरै ठुलो पार्ट। तपाईँको कार्गो ह्यान्डलिङ अथवा कार्गो
जस्तै तपाईँले गर्ने कामहरूको पोस्टमा तपाईँले कहाँ सुरु गर्नुभयो त्यहाँदेखि?
अब यस्तो हामीले सुरु गर्ने बेला चाहिँ सुरुमा चाहिँ ग्राउन्ड सर्भिस एजेन्टबाट सुरु गरेको।
ग्राउन्ड सर्भिसहरूले के के काम गर्छ?
ग्राउन्ड सर्भिस एजेन्टको काम तपाईँको धेरै छ, जस्तै कार्गो मुभमेन्टहरू भयो,
भनेको मुभमेन्ट, कार्गो मुभमेन्ट कहाँबाट कहाँ गयो?
कार्गो मुभमेन्ट भनेको चाहिँ लाइक लजिस्टिक कम्पनीहरूले ल्याएर चाहिँ तपाईँको कार्गो ड्रप गरिदिन्छ।
ओके,
त्यो कार्गो चाहिँ एयरलाइन वाइज। अब त्यसमा सबैभन्दा एभिएसनमा मैले भन्न खोजेको कुरा चाहिँ पहिला भनेको टाइम अनि स्पेस
बडो महत्त्वपूर्ण।
बडो महत्त्वपूर्ण कुरा हो त्यो। टाइमको भ्यालु त छँदैछ, किनभने हरेक सेकेन्डमा पैसा छ त्यसमा। किनभने तपाईँले एउटा चाहिँ एयरलाइन कम्पनी सुरु गरिसके पछाडि आफ्नो एउटा काममा म चाहिँ घाटामा बस्छु भनेर कसैले सायद काम गर्दैन।
सोच्दैन सोच्दैन।
जसरी हुन्छ हामी चाहिँ पिकमा जानु छ, फाइदामा बस्नु छ भनेर चाहिँ सोच्ने कन्सेप्ट सबैको त्यही हो। मूर्खले पनि त्यही सोच्छ व्यापार गऱ्यो भने चाहिँ। र त्यही अनुसार चाहिँ तपाईँको time and space main. Space even 1 kilo चाहिँ तपाईँको काहीँ कार्गो अट्छ र तपाईँको कहीँ ब्यागेज जाने ठाउँ छ भने तै पनि हाल्ने हो कि छोड्ने होइन। त्यो भनेको पैसा हो।
कार्गोमा चाहिँ
किनभने अब पैसा छ र त पैसा भए पछाडि नै कम्पनी राम्रो मुभमेन्टमा जान्छ नि त, इम्प्लोइलाई सजिलो हुनु पऱ्यो भोलिको दिनमा गएर इभन
ओभरअल त बिजनेस डेभलप हुनु पऱ्यो, बिजनेस विकास गर्नु पऱ्यो, सेल्स हुनु पऱ्यो, पैसा कमाउनु पऱ्यो।
सेल्स हुनु पऱ्यो, पैसा कमाउनु पऱ्यो।
कम्पनीले पैसा कमायो भने इम्प्लोइलाई पैसा दिने
कम्पनी प्रफिटमा भयो भने न इम्प्लोइलाई राम्रो हो नि त।
हो।
र टाइम एन्ड स्पेस त्यो पछाडि चाहिँ तपाईँको कार्गो अपरेसनको लागि चाहिँ जस्तै अब हाम्रो यहाँ हुनुहुन्छ डिफ्रेन्ट ग्राउन्ड एजेन्टहरू हुनुहुन्छ, उहाँले ल्याएर कार्गो दिनुहुन्छ। अनि एयरलाइनको चाहिँ आफ्नो एउटा टाइमिङ हुन्छ, डिपार्चर टाइमिङ, अनि एराइभलमा पनि दिने कार्गोहरू त्यसलाई पनि ह्यान्डल गर्नुपर्छ।
के कार्गो त एउटा फुल प्लेनको कार्गो भयो। हामी प्यासेन्जरमा आउने लगेजहरूलाई चाहिँ कार्गोमा राखेन, त्यो अलग्गै भयो।
नै त्यो कार्गो क्याटेगोरीमा आउँदैन त्यो चाहिँ ब्यागेज ह्यान्डलिङमा जान्छ तपाईँको।
ओके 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 भनेपछि हामीले प्यासेन्जरलाई धेरै फोकस गरौँ कि पहिला ग्राउन्ड काम त एउटै भयो होइन, जस्तै ग्राउन्ड ह्यान्डलिङ गर्ने कामहरूले कार्गो प्लेन होस् अथवा
प्यासेन्जरलाई गर्दा राम्रो, काम त एउटै हो। हामी यो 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 मैले चाहिँ तपाईँलाई अब हामी यो रूपमा जाउँ कि यो जुन कार्गो मुभमेन्ट छ अनि ग्राउन्ड अपरेसन छ त्यसलाई चाहिँ हामीले नेक्स्ट पार्टमा चाहिँ लिएर आउँला होइन।
ओके त्यसलाई चाहिँ त्यो काम चाहिँ के हुन्छ भने ओके ओके
अहिलेको लागि चाहिँ हामीले प्यासेन्जर एज प्यासेन्जर भएर उड्दाखेरि र ट्राभल गर्दाखेरि के गर्न हुने के गर्न नहुने कुरामा जाँदा चाहिँ सायद
ओके ओके त्यो हुन्छ। ओके ल ठिक छ। त्यसो भने त्योभन्दा पहिला चाहिँ करियरमै थोरै फोकस गरौँ हामी।
ओके।
करियर सकेपछि अनि त्यो पार्टमा नेक्स्ट पार्टमा जाउँला।
हजुर हुन्छ,
करियरमा जाँदाखेरि ल मानौँ ग्राउन्ड स्टाफमै रूपमा म काम गर्न चाहन्छु, म भर्खर अहिले भएँ 27-28 वर्ष या 22-23 वर्ष भने मैले के सिक्नु पऱ्यो अब?
हजुर हजुर। पहिला त तपाईँलाई चिजहरूको पहिचान हुनु पऱ्यो।
कहाँ सिक्ने त्यो? स्कुलहरू हुन्छन् कि कोर्स हुन्छ कि अनलाइनबाट सिक्ने कि?
स्कुल इन्स्टिट्युट हुन्छ, अनलाइनमा चाहिँ तपाईँको सर्टिफिकेसन नभए त केही चिज पनि पोसिबल छैन। तपाईँलाई चाहिँ एउटा ग्राउन्ड चाहियो, तपाईँको डेन्जरस गुड्स ह्यान्डलिङ हुन्छ।
जस्तै ग्राउन्ड ह्यान्डलिङको लागि पनि सर्टिफिकेसन चाहियो, कहाँ लिन पाइन्छ यो?
तपाईँको यदि दुबईबाट गर्ने हो भने चाहिँ छन् स्कुलहरू छन्, अलगरुटमा छ प्रायः स्कुलहरू।
ओके, नेपालबाट गर्दाखेरि नेपालबाट
नेपालबाट गर्दा चाहिँ टु बी अनेस्ट मलाई नेपालबाट चाहिँ कताबाट त्यो आइडिया छैन, बट गर्ने प्रायले गर्ने चाहिँ दिल्लीबाट गर्नुहुन्छ, धेरैले चाहिँ दिल्लीबाट गर्नुहुन्छ।
ठ्याक्क आइडिया छैन। यदि कसैलाई आइडिया छ भने हामी सल्लाह कसैले कमेन्टमा लेखिदिन सक्नुहुन्छ धेरैले। ओके, कति महिनाको कोर्स हुन्छ यो, कति खर्च लाग्छ ल?
तपाईँको महिना दिन त्यसलाई टाइम वेस्ट गर्नु पर्दैन।
ओके,
ग्राउन्ड एजेन्टको लागि चाहिँ तपाईँको डेन्जरस गुड्स ह्यान्डलिङ भनेर चाहिँ अथवा ऱ्याम्प ह्यान्डलिङ भनेर एउटा कोर्स हुन्छ, त्यसको सर्टिफिकेसन चाहियो काम गर्नलाई पहिला।
कोर्स हुन्छ। ओके,
त्यो भए पछाडि मात्रै तपाईँले चाहिँ ह्यान्डलिङ गर्नु पाइयो क्या चिजहरू।
त्यसमा के सिकाउँछ, के जान्नु पर्यो?
त्यसमा चाहिँ जस्तै अब क्याटेगोरी छ डेन्जरस गुड्स भन्नाले तपाईँको एक्सप्लोसिभ आयो,
फुट्नेवाला पड्कने।
पड्कने पदार्थहरू हुन्छ नि, नै एक्सप्लोसिभ भन्नाले तपाईँको बम बारुदहरू चाहिँ त्यसको क्याटेगोरी कसरी हो, त्यसलाई चाहिँ त्यो ट्राभल गर्छ।
ओके, ब्याट्रीहरू पऱ्यो। ओके, त्यो पनि ट्राभल गर्छ है।
अनि त्यो चाहिँ के हिसाबले कता कसरी लोड गर्ने, के गर्ने, अनि कुन एमाउन्ट के एमाउन्ट, अनि केही भएको केसमा चाहिँ कुन अथोरिटीलाई चाहिँ हामीले कन्ट्याक्ट गर्ने, त्यो चिजहरू हुन्छ।
ओके,
जस्तै अनि त्यस पछाडि आएर आरएफएल जल्ने पदार्थहरू हुन्छ नि, तरल पदार्थ तर चाँडो आगो समाउने त्यो चिजहरू, प्रज्वलनशील समथिङ हामीले केही भन्छौँ नि, त्यो चिज भयो।
प्रज्वलनशील। ओके, प्रज्वलनशील। ओके,
त्यसको पनि छुट्टै क्याटेगोरी छ, त्यो पनि जुन मन लागेको गरी उडाउनु पाइँदैन नि,
भनेपछि यसको अलग अलग ट्रेनिङ हुन्छ कि भन्नाले त्यो एउटै कोर्सभित्र कुन सामान कहाँ राख्ने भन्ने सिक्नु पर्यो।
एउटामै समावेश हुन्छ। तर त्यो चिजहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, अनि कति चिजहरू चाहिँ तपाईँको सँगै मिसाएर चाहिँ राख्नु हुने नहुने त्यो पनि हुन्छ। फेरि त्यो चिजलाई पनि ध्यान दिनुपर्छ। कति चिजहरू चाहिँ तपाईँले मिसाएर राख्दा रियाक्सन भएर चाहिँ लाइक आगो निस्किने अथवा पड्किने समस्याहरू छ,
भनेपछि यो सबै जान्नु पर्यो त्यो कोर्समा, त्यसको इक्जाम दिनु पर्यो, पास हुनु पर्यो, सर्टिफिकेसन आयो, अब ग्राउन्ड ह्यान्डलिङ गर्ने मान्छे भयो त्यो पहिलो पहिलो सुरुमा त्यहाँबाट गर्न सक्यो।
जान्नु पऱ्यो। भयो भन्नाले चिजहरू ह्यान्डल गर्न पाइयो, त्यो चाहे ब्यागमा होस् या केहीमा होस्।
ओके ओके, अब एकदम
किनभने ब्यागमा पनि हामीले कहिलेकाहीँ अब जस्तै लाइटरै बोक्छौँ, त्यो नि फ्लेमेबल हो नि त, आगो उत्पन्न हुन्छ नि त त्योबाट होइन।
ओके ओके
मान्छेले एउटा लाइटर हाल्न पनि दिएन, तर त्यो खतरा छ नि त।
अब त्यही एउटा लाइटर कहाँ
सानो चिजले गर्दा त्यत्रो मान्छे चाहिँ रिस्कमा हुन्छ भने कसले दिन्छ? म त दिँदिनँ।
सही। अब एउटा कुरा जस्तै यो त भयो, हामी यो हुँदाखेरि कसले हायर गर्छ? एयरपोर्टले हायर गर्छ कि एयरलाइन्सले हायर गर्छ? ग्राउन्ड स्टाफ चाहिँ
तपाईँको ग्राउन्ड स्टाफ त एयरलाइन्सले पनि गर्छ, एयर अथोरिटीले पनि, एयरपोर्ट अथोरिटीले पनि गर्छ।
एयरपोर्टले पनि गर्छ। तर हामी कुराकानी गर्दैछौँ त्यहाँनिर जसले लोडिङ अनलोडिङ गर्नुहुन्छ उहाँहरूको होइन, त्योभन्दा माथिल्लो पोस्टमा जहाँनिर प्रोफेसनल करियर सुरु हुन्छ, राइट?
हो, लोडिङ अनलोडिङ गर्नेलाई पनि त्यो बेसिक नलेज चाहिँ दिया हुन्छ।
त्यो त लेबर, तर त्यो लेबर र सप्लाई कम्पनीहरूले त्यसलाई सप्लाई उनीहरू।
सप्लाई कम्पनीबाट चाहिँ थ्रुबाट आउने हुनुभयो, तर इभन तपाईँको ग्राउन्ड एजेन्ट पनि सप्लाई कम्पनीबाट नै हुनुहुन्छ।
ओके, सप्लाई कम्पनीबाट हुँदाखेरि लगभग नर्मल स्यालेरी कति हुन्छ? डाइरेक्ट कम्पनीहरूले एकदम एन एभरेजमा है, हामीले नेपालीमा हिसाब गरेर आइडिया ठ्याक्क कन्भर्ट भयो भने
अन एन एभरेजमा तपाईँको दुबईमा तपाईँको सुरु गर्दाखेरि अब अलमोस्ट एराउन्ड 60-70 हजार चाहिँ हुन्छ।
नर्मल सप्लाई कम्पनीबाट गऱ्यो भने, नर्मल डाइरेक्ट एयरलाइन्सहरूले गऱ्यो भनेदेखि चाहिँ
हजुर हजुर। डाइरेक्ट एयरलाइन्सबाट गर्नु भने तपाईँको सुरुवातमै एक माथिकै हिसाब राखेर हिँडौँ न।
ओके ओके डन। मैले जस्ट बुझ्न खोजेँ।
यति भनेर फिक्स एमाउन्ट नभनौँ, किनभने मैले आज भनौँला एयरलाइन वाइज र कम्पनी वाइज।
ओके, लगभग भोलि होइन अन एन एभरेजको कुरा भोलि जे सप्लाईभन्दा सप्लाईले 20-30 हजार रुपियाँ नेपाली उसले मन्थली उसले आफूले फाइदा खान्छ, फाइदा मात्रै नभनौँ, उसको पनि अपरेसनल कस्ट होला, उसको पनि अरू अरू छ, उसको पनि बिजनेस हो, धेरै चिजहरू छ, भिजाको कस्टहरू हुन्छ होइन, त्यो चाहिँ।
हजुर हजुर। इन्सुरेन्स, मेडिकल यताउति हुन्छ।
तर चान्सेस चाहिँ के भयो, डाइरेक्ट कम्पनीहरूले पनि हायर गर्ने चान्सेस भयो, तर सर्टिफिकेसन चाहिँ चाहियो।
हुन्छ। सर्टिफिकेसन हुनु पऱ्यो, आफूमा पर्फेक्सन हुनु पऱ्यो, बोल्न सक्नु पऱ्यो, यो चिज के हो र यो चिज हुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ नलेज चाहियो, सोलुसन दिन सक्ने हुनु पऱ्यो।
अब जसले ओके थाहा हुनु पऱ्यो,
अब काम गर्ने भनेर आइज बाबु त बस भनेर त कुर्सीमा कसैले पनि राख्दैन होइन।
बस राख्दैन। त्यसपछि त्यहाँ ग्राउन्ड ह्यान्डलिङ गर्दा गर्दै अब अलि बढ्दै जाने पोस्टहरू चाहिँ के के हुन्, यसो एक दुईवटा सर हेरौँ, त्यसपछि अनि अगाडि बढौँ।
तपाईँको आफूले चाहिँ जस्तै पढेर गर्न मिलेको, पढ्छु म चाहिँ आफूलाई चाहिँ ग्राउन्डबाटै अपग्रेड गर्छु भन्ने ठाउँहरू धेरै छन् नि होइन।
ओके, त्यसपछि आफै
डिस्प्याचर छ तपाईँको, डिस्प्याचर त अझ धेरै राम्रो पोजिसन हो। तपाईँको लोड मास्टर छ, लोड कन्ट्रोलर छ, हाम्रो नेपालीहरू पनि धेरैजना हुन्छ यहाँ पनि। त्यसमा पनि आफ्नै जिम्मेवारी छ। म त्यो पढ्छु, इभन पढ्छु भन्यो भने त एटिसी पनि पढ्न पाइन्छ यहाँ, तर गर्नु चाहिँ पऱ्यो। म पढ्छु, म गर्छु। इभन ल आज मैले ग्राउन्ड एजेन्ट गरिरहेको छु, मलाई चाहिँ एटिसीको इन्ट्रेस्ट छ, म पढ्छु भने चाहिँ यहाँ पाइन्छ, त्यो अवसर चाहिँ छ। तपाईँले आफूले आफूलाई चाहिँ ग्राउन्डबाटै अपग्रेड गर्न चाहिँ, ग्राउन्डबाटै एटिसी भनेर टावरसम्म अपग्रेड गर्न नि मिल्छ, तर त्यो आफूमा डिपेन्ड हुने कुरा हो।
अब हामी कुरा आफूले गर्न सक्छ। त्यहाँनिर एजुकेसनल ब्याकग्राउन्डले कतिको असर गर्छ, मैले जान्न खोजेको कुरा
ब्याकग्राउन्डले हेर्नुहोस्, तपाईँको मैले देखेको चाहिँ यदि तपाईँसँग +2को सर्टिफिकेसन छ र तपाईँ अलिकति म्याथमेटिक्समा चाहिँ राम्रो हुनुहुन्छ भने तपाईँको सबै चिजहरू सजिलो भइदिन्छ। किनभने यहाँ
भनेको बेसिक एजुकेसन भने नर्मल्ली +2 हो, त्यसपछि चाहिँ अरू भन्ने स्पेसिफाइड एजुकेसन भयो जुन हाम्रो विशेषकरण।
+2 हजुर। अब जस्तै हाम्रो भनिन्छ नि तैँले, अब जस्तै इभन क्याबिन क्रूको लागि पनि तैँले चाहिँ यो शब्द यो सब्जेक्ट चाहिँ पढेरै आउनुपर्छ भन्ने चाहिँ छैन, यसमा पनि छैन।
ओके
तपाईँको +2 सके पछाडि चाहिँ ओके म यो लाइन जान्छु, म चाहिँ यो ट्रेनिङहरू गर्छु भने इभन ग्राउन्डको लागि ट्रेनिङहरू पनि तपाईँको यहाँ हुन्छ, छ, त्यो सुविधा यहाँ उपलब्ध गराइएको छ।
ओके ओके। अब हामी यो भयो करियरको पार्ट।
हजुर
अब नर्मल प्यासेन्जरहरू चढ्दाखेरिको पार्टको कुराहरू तपाईँसँग कुरा गर्दा मलाई बडो इन्ट्रेस्टिङ लाग्ने। हरेकचोटि म एयरलाइन्समा चढ्दा पनि यसो सोध्छु, कहिलेकाहीँ हामी चेक इन काउन्टरमा गयो, मेरो लिमिट 30 किलोको छ ब्यागको,
हजुर हजुर हजुर।
1 किलो धेरै भयो भनेदेखि चाहिँ कि त पैसा तिर्नु पऱ्यो, अझ कुनै कुनै बजेट एयरलाइन्सहरूको चाहिँ अझै धेरै हुन्छ। यो 1-2 किलोले पनि असर गर्छ र भने लान दियो हुन्थ्यो।
तपाईँको मैले बुझेर मैले देख्दा चाहिँ तपाईँको किलो त धेरै माथि हो, ग्रामले पनि गर्छ।
ओके,
त्यस्तै कन्सेप्टमा चाहिँ त्यो कन्डिसनहरू चाहिँ के हुन्छ भने तपाईँको लान नमिल्ने होइन, मिल्छ, तर म मूर्ख बन्नु भएन भन्ने कुरा हो क्या। लाँदाखेरि चाहिँ किनभने तपाईँको एउटा विमान भनिसके पछाडि त्यसमा हरेक चिज क्यालकुलेसन हुन्छ क्या।
क्यालकुलेसन हुन्छ।
तपाईँको विमानको नोजदेखि लिएर पुच्छरसम्मको क्यालकुलेसन हुन्छ। त्यसभित्र चाहिँ तपाईँको वेट एन्ड लिमिटेसन,
कति वेट राख्ने।
सेफ्टी एन्ड सिक्युरिटी भन्नाले त्यो चिज अब यो लिफ्ट गरेर चाहिँ विमान उड्नको लागि चाहिँ सुरक्षित छ कि छैन त्यो पनि थाहा हुनु पऱ्यो नि त। अनि त्यसमा चाहिँ तपाईँको फेयरनेस आउँछ, लाइक जसले बढी तिर्यो उसले बढी बोक्यो भन्ने पनि छ, त्यो चाहिँ एयरलाइन वाइजमा डिपेन्ड हुन्छ। तर एभिएसन लाइनमा चाहिँ तपाईँले हेर्दाखेरि यो चिजबाट चाहिँ जाने हो भने पहिला भनेको सेफ्टी एन्ड सिक्युरिटी, त्यो चाहिँ
जति धेरै वेट भयो त्यति धेरै तेल खान्छ एयरलाइन्सले।
तेल खान्छ।
र जति तेल खायो उति चाहिँ तपाईँको खर्च हो, किनभने सबैभन्दा खर्च त तेलमै छ। किनभने थोरै एमाउन्टको तेल खाँदैन विमानले, धेरै एमाउन्टको तेल जान्छ। र तपाईँको चाहिँ 1 किलो ब्यागेज चाहिँ कम गरेर उसले त्यही एमाउन्टको चाहिँ ओइल क्यारी गर्न सक्छ भने त होइन, त्यो त भोलिको दिनमा उताबाट उड्ने बेला उसलाई तेल नचाहिएला कुनै डेस्टिनेसनबाट, फाइदा त त्यहाँ छ,
ओके। अर्को एउटा कुरा यो पनि भयो, एउटा त त्यो जुन वेट हो त्यसको बदलामा उसले तेल राख्न पायो, तेल राख्दाखेरि इनके अर्को ठाउँमा अनि यस्तो हुन्छ कि हुँदैन, जस्तै मानौँ फर इक्जाम्पल नेपालको एयरलाइन्स मानौँ, नेपालमा त तेल महँगो छ मानौँ, दुबईमा या मलेसियामा तेल सस्तो छ भनेदेखि नेपाली एयरलाइन्सहरूले नेपालमा फ्युल फिल नगरिकन त्यसलाई चाहिँ दुबई, मलेसिया या अरू कुनै जहाँनिर सस्तो साउदी जहाँ सस्तो पाइन्छ तेल त्यहाँ गएर फिल गर्ने भन्ने हुन्छ कि अथवा दुइटै ठाउँमा गर्ने भन्ने हुन्छ कि कस्तो हुन्छ त्यो?
पायो। हजुर, क्यारी गर्न मिलो पाइन्छ, पाइन्छ। तपाईँको फ्लाइङ our कति छ भन्ने हुन्छ।
ओके, एउटा 320 जुन हाम्रो नर्मल नेपालमा चल्ने एयरलाइन्स हो, 5 घन्टाको फ्लाइट हुँदाखेरि चाहिँ त्यसको ट्याङ्कीमा तपाईँलाई आइडिया छ भने यो चाहिँ त्यसको कतिको आइडिया छ त्यसको, त्यो ट्याङ्कीमा दुईचोटिलाई 10 घन्टा 12 घन्टालाई पुग्ने हुन्छ, भरिन्छ।
हजुर हजुर हजुर, हुन्छ, पुग्छ।
ओके, पुग्छ।
तपाईँको त्यो रोटेसनल प्लान भन्छ त्यसलाई चाहिँ, तपाईँको चाहिँ आउन जान।
ओके। तर फेरि यस्तो छ, बिचमा घुम्नु पर्यो, कहिलेकाहीँ चाहिँ झ्याप्प ल्यान्डिङ गर्न पाइएन,
किनभने कतिले चाहिँ के गर्नुहुन्छ भने म अब हामीले चाहिँ यो हो भनेर चाहिँ नाम तोकेर भन्न अलिकति अप्ठ्यारो हुन्छ, मिल्दैन।
मिलेन, नाम चाहिँ नभनौँ। ओके,
अनि तपाईँको के हुन्छ भने आउने, अनि तपाईँको आउँदाखेरि अभियसली एउटा एमाउन्ट त बर्न भइसकेको हुन्छ नि त, जलिसकेको हुन्छ नि त तेल, अनि त्यसलाई नै फेरि चाहिँ रिफिल गरेर चाहिँ जाने हो भने चाहिँ त्यो एउटा फाइदाकै विषय हो।
ओके, सक्या हुन्छ।
ल र लगेज कम गर्ने चाहिँ किन भन्दा चाहिँ तपाईँको अलिकति यता 1 किलो कम गरेपछि त मैले अलिकति हाल्नु पाएँ नि त, होइन। अनि अब बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ ए मलाई त 1 किलो जाबो दिएन यार, यस्तो नि हुन्छ, ए यो त काम रहन्छ, अर्कोदेखि चाहिँ चढ्दिनँ, नचढ, उसलाई के छ र, अर्को प्यासेन्जर पाइन्छ। तर त्यहाँ हामीले चाहिँ त्यो मूर्ख कुरा गरे हो क्या। मानिलिउँ आज तपाईँले चाहिँ ल जिद्दी गरेर उसले पनि मान्यो, हालिदिनु भयो, 2-3 किलो एक्स्ट्रा हालिदिनु भयो, त्यही 2-3 किलो एक्स्ट्रा सबैलाई भारी पर्न सक्छ,
सबै जति प्यासेन्जर छन् सबलाई
जति प्यासेन्जर उनीहरूलाई। मानिलिउँ हामी यहाँबाट उड्यौँ, नेपालमा चाहिँ गएर तपाईँको एकदम मौसम गडबडी छ, ल्यान्डिङ हुने कन्डिसनै भएन भने एक्स्ट्रा फ्युल चाहिन्छ कि त्यसको लागि। अब स्काईमा चाहिँ रोटेसनहरू लिनु पर्ला होइन, राउन्ड लिनु पर्ला, अथवा अरू अल्टरनेटिभ डेस्टिनेसन हेर्नु पऱ्यो जहाँ चाहिँ हामीले अब सेफली ल्यान्ड गर्न मिल्छ।
राउन्ड लाउनु पर्यो, अर्को डिरेक्सनमा जानु पर्यो। ओके,
त्यो त चाहियो नि त। अब क्याप्टेनले त त्यही खोज्छ नि त, क्याप्टेनले चाहिँ होइन अब तेल सिधै म खसाल्छु भनेर कसैले पनि सोच्दैन, उसले चाहिँ एउटा अल्टरनेटिभ वेहरू सोध्छ क्या। तर त्यसको लागि चाहिँ के त भन्दा इन्धन चाहियो, फ्युल चाहिँ चाहियो।
ओके
अब तपाईँको कम गर्न लाउने त्यही त हो नि, त्यो त हाम्रै सुरक्षित उसको लागि हो क्या, ट्राभलको लागि हो।
को लागि त्यही भएर मैले जुन दिन थाहा पाएँ कि यो वेट र यो तेल अनि जहाजमा जति इम्पोर्टेन्ट छ, त्यो दिनदेखि मैले के फिल गरेँ भनेदेखि चाहिँ अन्नेसेसरी सामान चाहिँ बोकेर नहिँड्ने, एकदम नेसेसरी सामान मात्रै ट्राभल।
हजुर हो, हुँदैन पनि। र मैले यहाँ देखेको चाहिँ हाम्रो समस्या के छ भने जुगाडु। इभन कतिपय म आफैले देखेको र त्यो कुरामा अलिकति आर्गुमेन्ट पनि भएको थियो। आफू चाहिँ स्टाफ भइसके पछाडि यस्तो आइडिया दिने हो। मेरो चाहिँ एउटा के मेसेज हो भने जस्तै जो चेक इन काउन्टरमा बस्नुहुन्छ, ओके तपाईँको वेट धेरै छ भने उहाँलाई दिनु न, त्यो गल्ती चाहिँ प्लिज म यो पोडकास्टबाट भन्न चाहन्छु, प्लिज नगर्नु होला।
अरूलाई वेट नदिने, अरूलाई वेट दिने, एक त्यसका दुईवटा रिजन छन्। अर्को पार्टबाट हामीले हेरौँ न, तपाईँले भन्नु खोज्नु भएकोमा जाउनुहोस् पहिला।
अनि जस्तै मसँग चाहिँ 10 किलो छ, तपाईँसँग चाहिँ अब 30 किलोको लिमिटेसन, तपाईँलाई चाहिँ एलाउन्स चाहिँ 30 किलोको दिएको छ भने तपाईँसँग अब 35 किलो भयो। त्यो 5 किलो लिएर चाहिँ त्यो 5 किलो मैले लिनु, यसो हेर्दाखेरि त ए मैले 5 किलो लिएर के हुन्छ र, केही नै हुँदैन। तर त्यहाँभित्र जोखिम पनि लुकेको छ क्या। जसले चाहिँ ल्यायो 5 किलो धेरै ल्यायो, उसले ल्याउनु नै गल्ती हो नि त, नियम मिचेको जस्तो हो नि त।
हो।
अनुशासनै छैन भने के काम मान्छेमा, अनुशासन त हुनु पऱ्यो। त्यो 5 किलो यदि म एयरलाइन हो भने त म त आफ्नो कम्पनीको रेभेन्यू हेर्छु नि त, त्यो 5 किलोको पैसा मैले लिन्छु क्या। भनेपछि आफू नै अवसर दिँदै जाने अरूलाई अनि आफू नै रुने त राम्रो होइन नि, त्यो त मूर्खपन भएन र। अब कतिलाई यो कुरा सुनेर रिस उठ्ला, यसलाई किन टाउको दुखेको, लान्छु नि म, दिन्छ नि उसले, उसले त दिन्छ, ल देला, अब दया मायाले देला, तर ऊ पनि नियमभन्दा बाहिर निस्केर दिएको चिज हो। यदि कसैले दिन्छ भने र यदि कसैले लान्छ भने म चाहिँ गलत नै भन्छु।
त्यो लिनु भएन, त्यो एउटा गलत भयो एउटा। अर्को चाहिँ अरूको पोका बोक्नु हुँदैन भने त्यहाँ लेखेकै हुन्छ तपाईँले आफै प्याक गरे हो लगेज भनेर। अझ चाइनामा त साइन गर्नु पर्दो रहेछ, मैले लगेज प्याक गरे हो, यो लगेजमा यो यो छ, यो छैन, छ भन्दा पनि छैन, यो चिजहरू छैन भनेर डिजिटली साइन गरेर डिक्लेरेसन क्लिक गरेपछि बल्ल अनि अप्रुभ भएर अगाडि बढ्नु पाइयो।
हो, जे पनि हुनसक्छ त्यसभित्र। हजुर हजुर। डिक्लेरेसन। अहिले नेपालमा चाहिँ सोधिन्छ भर्बली, यहाँ पनि त्यही सिस्टम छ। ओके, यो चिजहरू चाहिँ छ कि छैन भनेर चाहिँ हामीले चेक इन गर्ने बेलामा त्यहाँ कन्फर्मेसन सिग्नेचर एज तपाईँले भन्नुभयो चाइनामा गरे जस्तै गराउँछ। भर्बली सोधेर हुँदैन क्या कुराहरू। चोरले म चोर हो भन्छ त, भन्दैन नि।
अनि अर्को कुरा त्यो एउटा चिज भयो भने अर्को त्यसले जे पनि दिएको हुनसक्छ अर्कोलाई ब्याग बोक्ने। त्यही भएर हामीले चाहिँ एउटा अस्ति नै एकचोटि धेरै पहिला एउटा भिडियो बनाएको थियौँ एउटा एयरपोर्टमा, लगभग 4 मिलियन साथीहरूले त्यो हेर्नुभयो क्या।
हजुर।
त्यो भनेको अरूको पोको बोक्ने भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो गलत हो, अरूको पोको बोक्ने।
अरूको पोको बोक्ने र म हुँदाखेरि नै सुनेको र यहाँ भेटेको एउटा इन्सिडेन्ट चाहिँ के छ भने, हामीले चाहिँ हामी नेपाली हो, गुन्द्रुक र ढिँडो खाइन्छ भनिन्छ होइन, विदेश आएपछि त्यो चाहिँ अलि इम्पोर्टेन्स बढी हुन्छ। ठिक छ, खानु पनि पर्छ, आफ्नो खानालाई माया गर्नुपर्छ, बेग्लै कुरा। र त्यसभित्र लागु औषध लुकेको थियो क्या। र त्यो चाहिँ हामीले भने जस्तै त्यो अरूले दिएको पोका बोक्दाखेरि
बोक्दाखेरि उसले चाहिँ नर्मल गुन्द्रुक र ढिँडो भन्ने सोचेर अथवा पिठो भन्ने सोचेर बोक्यो।
बोक्यो, के हो भन्दाखेरि अँ गुन्द्रुक हो अनि अलिकति पिठो छ भनेर चाहिँ उसले हात अब थमाउन दियो। तर त्यसभित्र चाहिँ अब लागु औषध पनि मिसेको रहेछ भन्नाले चिजहरू त्यो एक्ज्याक्ट यो नाम भनेर नभनौँ, बुझिहाल्नुभयो होला। गुन्द्रुकसँग मिसाउन मिल्ने त्यही अनुसारको क्याटेगोरीको चिजहरू के हो अब त्यो बेसिकली बुझिहालिन्छ। त्यो चिज भेटेपछि चाहिँ उसलाई अब कारवाही त अभियसली हुन्छ। जहाँ चाहिँ एकदम नो नै भनेको छ भने स्ट्रिक्टली चाहिँ ब्यान हो, यो चिजहरू यहाँ चाहिँ अलाउड छैन भनिसके पछाडि चाहिँ बोकेर आउनु त मूर्ख काम हो।
नो नो भनेपछि नो।
नो भनेपछि नो, यहाँ होइन, हुँदैन भनेपछि त हुँदैन हुँदैन।
अनि फेरि संसारभरि यो सब यो पर्टिकुलर जुन यो लागु औषध र यो हुन्छ नि मानव तस्करी, यिनीहरू चिजमा चाहिँ संसारमा एउटा सिमिल्यारिटी भनेको जहाँसुकै यो एकदम गलत भनेपछि एकदम गलत हो, जहाँसुकैको सरकार एकदम हदैसम्मको कारवाही गर्न सक्छ सरकारले।
हजुर, गलत हो। हजुर, त्यही भएर त्यो आफ्नो ब्यागेजको वेट सेयर गर्ने अनि जस्तै पोका समाइदिने, ल है यो मेरो एकचोटि पोका बोकिदिनु न यो, त्यो चाहिँ बन्द गर्दा राम्रो।
अरूको पोका बोकिदिने।
किनभने सभ्य भएर चाहिँ आफ्नो सुरक्षित एउटा यात्रा गर्दा चाहिँ राम्रो हो।
ओके
किनभने भय र त्यो भयरहित यात्रा गर्नु र भयमा बसेर यात्रा गर्नुको मजा नै बेग्लै हुन्छ। भयरहित भयो भने ओहो म त यहाँ जाँदैछु, यो चिज गर्छु, यो चिजको चाहिँ एक्सप्लोर गर्छु, त्यसमा रमाइलो अर्कै छ नि त।
ओके
सो मैले भन्ने चाहिँ यो कुरामा तपाईँले ट्राभल गर्दाखेरि जहाँ पनि आएर जोडिने कुरा भनेको अनुशासन र समझदारीको कुरा हो।
अब अर्को एउटा कुरा गरौँ र आजको लागि हाम्रो यो एकदम इम्पोर्टेन्ट ट्राभलमा र आजको लागि हामीले यसलाई सकौँला।
हजुर
फेरि यो विषयमा हाम्रा साथीहरूलाई ट्राभलसँग, एभिएसनसँग रिलेटेड करियर र अरूसँग रिलेटेड केही छ भने कमेन्टमा लेख्नु होला। हामी अर्को पोडकास्ट सिरिज बनाउन सक्छौँ यो विषयमा। अहिले चाहिँ पावर ब्याङ्क होइन, पावर ब्याङ्क अब त्यो सानसानो ह्यान्डब्यागमा लान पाइने चिज र लगेजमा लान नपाइने चिज, कतिपय चिजहरू छ नि ह्यान्डब्यागमा लान नपाइने, यसमा पावर ब्याङ्क पनि एउटा चिज छ।
हजुर। तपाईँको पावर ब्याङ्क अहिलेको लागि ELI जुन भन्छ हामीले लिथियम आयन ब्याट्री, जुन चाहिँ इक्विपमेन्टसँग एट्याच भएको चिज हो।
ओके, त्यो भनेको कस्तो हुन्छ?
एउटा मेटल ब्याट्री भनेको चाहिँ सायद याद गर्नु होला, हामीले घडीहरूमा चाहिँ सानो साइजको मेटल ब्याट्री त्यो भयो।
सानो साइजको।
अनि लिथियम आयन ब्याट्री भनेको चाहिँ तपाईँको इक्विपमेन्टसँग कनेक्ट भएको, जस्तै power bank and mobile. Power ब्याङ्कमा पनि तपाईँको लिमिटेसन छ what wise, यो यति वाटको चाहिँ एयरलाइन वाइजमा छ त्यो, यति वाटदेखि यति वाट, अनि चाहिँ एमएएच कति एमएएचको हो भन्ने हुन्छ। मैले देख्दा चाहिँ पावर ब्याङ्क तपाईँले चाहिँ लिएर ट्राभल गर्दाखेरि सकभर सकभर ए मलाई चाहिन्छ, मेरो मोबाइललाई चाहिँ चार्ज चाहिन्छ, it's to busy होइन, ए ह्यान त्यान भन्ने हुन्छ। अहिले कति एयरलाइनहरूमा त तपाईँको सिटमै पनि एभाइलेबल छ अहिले।
हुन्छ हुन्छ, अहिले छ।
अनि त्यो साथमा बोक्नु म चाहिँ ठिक मान्दिनँ, ठिक होइन।
जस्तै ह्यान्डब्यागमा पनि कम्पार्टमेन्टमा माथि नराख्नुहोस् भनेर भनेको छ अलिअलि, अस्ति आगो लागेको छ कहाँ होइन?
किनभने ह्यान्डब्यागमा पनि नबोक्नु, कम्पार्टमेन्टमा नराख्नु। त्यसको लागि तपाईँको यस्तो नि क्याथे यो अहिले पछि लास्ट टाइमको न्युज सुन्नु नै भएको थियो, ल्यान्डिङ गर्ने क्रममा चाहिँ हङकङमा चाहिँ आगो चाहिँ एक्सप्लोड भएको थियो भन्ने हुन्छ। त्यसमा चाहिँ हिट र प्रेसर चाहिँ कति हुन्छ त्यो हिसाबले ऊ त्यो एक्सप्लोड हुने चाहिँ त्यो टुङ्गो नै हुँदैन त्यो चिजहरूको चाहिँ।
त्यो ल्यान्डिङ गर्ने बेला हुन्छ त्यो धेरै।
सो चेक इन ब्यागेजमा राखिदिँदा चाहिँ अलि सेफ, आफ्नो ह्यान्डब्यागमा नबोक्नु होला, पकेटतिर सकभर नबोक्नु, किनभने हाम्रो शरीरको टेम्परेचरले पनि हजुर
भन्नाले चेक इन ब्यागमा त राख्न पाइएन नि होइन? त्यो चाहिँ चेक इन ब्यागमा त राख्न पाइएन पावर ब्याङ्क,
एक पिस तपाईँको उस अनुसार राख्न पाइयो नि, इन्फर्म
इन्फर्म गरेर राख्न पाइयो।
गरेर छ भनेर उनीहरूले कन्फर्मेसन साइन गराउँछ तपाईँलाई, यो चिज चाहिँ ब्यागमा छ कि छैन भनेर सोधिन्छ नि सुरुमा।
ओके।
अब कसैले चाहिँ एयर भने नि तपाईँको एयरलाइन वाइज हुन्छ नियम कानुन,
जस्तै ब्याट्री, पावर ब्याङ्क, ल्यापटप होइन, यिनीहरू चाहिँ छ कि छैन भने त्यो चाहिँ पावर राख्न पाइँदैन भनेर भने हुन्छ। यदि राख्नै पऱ्यो भनेदेखि इन्फर्म गरेर साइन गरेर राख्ने।
इन्फर्म गरेर उनीहरूलाई इन्फर्म, अब उनीहरूले झिक भन्यो भने चाहिँ झिकिदिनुहोस्, फेरि त्यसमा आर्ग्युमेन्ट गर्ने कुरै हुँदैन। किनभने त्यो चिज चाहिँ सकभर नराख्दै राम्रो, नो भन्नुहोस्, आफूले देख्ने भिजिबल हुने र विदिन अ थोरै समयमा चाहिँ त्यो कन्ट्रोल हुने एरिया नजिकै राख्नुहोस् क्या,
तर सकभर नराख्दा राम्रो भयो। भनेपछि हातै बोक्ने अथवा अनि प्लेनमा हुँदा चार्ज नगरी राख्ने, चार्ज त गर्नै हुँदैन भनेर भने हुन्छ अहिले।
चार्ज नगरी राख्ने नर्मल्ली।
अब एउटा फाइनल यो भयो एउटा। अर्को चाहिँ पावर ब्याङ्क पनि राम्रो क्वालिटीको। चाइनामा त अहिले हरेकचोटि एउटा सिसिसी भन्ने सर्टिफिकेसन हुँदो रहेछ, त्यो भएपछि मात्रै लिएर हिँड्न पाइने बनाएर छन् यिनीहरूले होइन, त्यो क्वालिटीको चाहियो।
हजुर
अर्को एउटा फाइनल तपाईँलाई आइडिया छैन, यो एटिसीसँग रिलेटेड हो हुनलाई मोबाइल र इलेक्ट्रोनिक्स आइटम चाहिँ बन्द गर भन्छ ल्यान्डिङ गर्ने र हुन्छ नि टेकअप गर्ने बेला।
हजुर, तपाईँको नेभिगेसनको लागि हो त्यो, जुन चाहिँ
ओके, त्यो भयो भने जस्तै सबैले खोलिदियो भने, मैले एकचोटि रिसर्च पढेको एउटा 70% मान्छेले चाहिँ बन्द गर्दैनन् अरे युएसमा। अब अन्तको त गराएन।
70%ले गर्दैनन्, तर जानेर चाहिँ गर्नुहोस् भनेपछि गर्दा राम्रो,
फ्लाइट मोडमा राख्दा राम्रो अथवा
फ्लाइट मोडमा राख्दा राम्रो। किनभने त्यसले चाहिँ अब सबैलाई बेसिकली थाहा नै छ, रेडिएसन चाहिँ इमिट भइरहेको हुन्छ त्यसबाट होइन।
अनि साउन्ड जुध्ने सम्भावना हुन्छ।
र तपाईँको जस्तै अब ल्यान्डिङ गर्ने बेलामा र टेकअफ गर्ने बेलामा चाहिँ के हुन्छ भने नेभिगेसन एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने बाटो, अब हामीले सरल भाषामा भन्दाखेरि चाहिँ बाटो जुन एयरक्राफ्ट चाहिँ हामी जहाँको गन्तव्य हाम्रो हो त्यसको लागि चाहिँ एउटा बाटो हुन्छ उनीहरूसँग, र जुन नोर्थ साइड हुन्छ त्यहाँ चाहिँ अब नेभिगेसनको लाइक रडारहरू त्यहाँ लागेको हुन्छ, त्यसलाई इफेक्ट नगरोस् भनेर चाहिँ हाम्रै सुरक्षाको लागि हो क्या त्यो चाहिँ।
ओके,
जस्तै फ्युल भर्ने बेलामा चाहिँ त्यसले चाहिँ लाइक तपाईँको रेडिएसनले कहिलेकाहीँ यति यति त्यो प्रज्वलनशील हुन्छ त्यो चिज, यति फ्लेमेबल हुन्छ कि कहिलेकाहीँ त्यसले मोबाइलको कारणले आगो इमिट गरिदिन्छ भने किन रिस्क लिने, कारणहरू चाहिँ त्यो हो।
भनेपछि फ्लाइट मोडमा राख्यो एकदम खलास।
एकदम खलास, नगर भने चिज किन गर्नु, नेभिगेसन किन बिगार्नु, मैले भने नि भयरहित यात्रा गर्नु राम्रो हो नि त।
ओके, ओके ओके। भनेपछि यो सबै हामीले आज दुईवटा विषयमा स्पेसली टपिकमा फोकस गऱ्यौँ। एउटा टपिक चाहिँ जहाँ करियर र करियरमा तपाईँ यो एभिएसन अथवा हवाई एभिएसनलाई नेपालीमा के भन्ने, हवाईसँग सम्बन्धित कुनै जागिर गर्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने चिजहरू के के हुन सक्छन्। अझै यो विषयमा तपाईँको के क्वेसन छन् लेख्नु होला, हामी गरौँला। अर्को चाहिँ यात्रा गर्दाखेरि हामीले के के कुरामा ध्यान पुऱ्यायो भने राम्रो हुन्छ।
हजुर,
तपाईँलाई के भन्नु थियो एकदम यो चाहिँ भन्नै पाए हुन्थ्यो जनतालाई भन्ने, हाम्रा भाइ बहिनीहरूलाई अथवा हाम्रा साथीहरूलाई?
मैले भाइ बहिनीलाई चाहिँ भन्ने कुरा के भने अहिले नेपालमा जुन तपाईँको कन्सेप्ट छ, म बसेर हामी बसेको हिसाबले ए खाडीमा चाहिँ फ्युचर छैन भन्नेलाई चाहिँ म के भन्न चाहन्छु भने फ्युचर छैन भन्न मिल्दैन। यहाँ गर्ने भए चिजहरू यहीँ अवसर धेरै छन्। एक त ट्याक्स त्यति छैन तपाईँको, आनन्द छ, इन्कम ट्याक्स छैन, केही तिर्नु परेन होइन।
इन्कम ट्याक्स छैन।
जस्तै अहिले नेपालमा बस्नेले चाहिँ ए खाडीमै छ अहिले चिजहरू, नहेरौँ होइन। यहाँ पनि यहाँ आउने जानेलाई चाहिँ एउटा सम्मानकै नजरले हेरौँ,
एकदम सबभन्दा ठुलो कुरो हो त्यो त।
सम्मानकै नजरले हेरौँ।
कमसेकम त्यो त जिन्दगीभरि खाडीमा त हुँदैन नि त, त्यो फर्किन्छ।
अनि अहिलेको जेनेरेसनलाई चाहिँ मैले के भन्छु भने एकैचोटि ठुलो खोजेर हुँदैन, धैर्यता भन्ने चिज हुनु पऱ्यो। आफूले आफूलाई चाहिँ मैले सिक्नुपर्छ, आफूले आफूलाई चाहिँ डेभलप गर्ने एउटा आइडिया हुनु पऱ्यो। मेन कुरा भनेको आफूले आफूलाई चाहिँ डेभलप गर्नु पऱ्यो। कुरेर खोजेर केही पनि पाइँदैन। आफूले चाहिँ त्यसलाई चाहिँ आफू कसरी भिज्ने भन्ने चाहिँ एउटा आइडिया हुनु पऱ्यो। त्यही हो मैले भन्न खोजेको त अहिलेको यङ जेनेरेसन जुन छ उनीहरूलाई चाहिँ
ओके, एकदम। र समाजको लागि चाहिँ खाडीमा जाने मान्छेलाई हेर्ने दृष्टिकोण र त्यो अन्तलाई त्यो भनेको खाडीको वाला जिन्दगी अरू बिन्दास छ मान्छेको, त्यसरी बिताइरह।
बिन्दास छ। यहाँभित्र हेर्ने हो भने त धेरै कुरा छ, तर हामीले बोल्दाखेरि चाहिँ फेरि हेपेर बोलिदिए जस्तो हुन्छ होइन। तर यहाँ चाहिँ सहज कुराहरू धेरै छन् हामीसँग। घर जान मन लाग्यो भने 5 घन्टाको बाटो त मजाले जान मिल्यो नि त।
सकियो एकदम।
परिवारलाई सम्हाल्न पाइयो, हेर्न पाइयो। अरूको चाहिँ वर्षौँदेखिको प्लान हुन्छन् घर जानलाई।
हुन्छ, फेरि प्लेन पनि डाइरेक्ट हुँदैन होइन, ट्रान्जिट हुन्छ, टिकट भाडा त्यत्तिकै भयो, धेरै चिजहरू छ।
हो हजुर,
हाम्रो लागि त एकदम सही ठाउँ। अनि फेरि जिन्दगीभरि विदेश हुँदैन, फर्किन्छ, आफ्नै देशमा आउँछ, बुढाबुढी बाबाआमा भएपछि उनीहरूलाई हेर्ला, आफ्नै माटोमा फर्किने हो।
सहज छ नि। हो
रेमिटेन्स धेरै पठाउँछ उसलाई, किनभने त्यो कस्ट अफ लिभिङ एकदम कम हुन्छ मेसो पऱ्यो भने होइन, कतिपय कम्पनीले दिया हुन्छ।
हजुर,
यो पनि एकदम मिठो टपिक थियो। हस् त,
अनि यहीँभित्र हुनेलाई पनि, यहीँ पनि जस्तै एकदम कम कमाइरहेको छु, म क्यापेबल छु, मतलब म गर्न सक्छु भन्ने तपाईँको सोच छ भनेदेखि अपर्च्युनिटी धेरै छ यहीँभित्र पनि।
ओके।
यहाँभित्र बसेर म केही गर्न सक्छु भने नि, यहाँभित्र खोज्ने हो भने कुरा धेरै छन् क्या। गर्न सक्नु पऱ्यो, आँट हुनु पऱ्यो। रुममा बसेर चाहिँ मोबाइल चलाउने, युट्युब हेर्ने, युट्युबमा चाहिँ टाइम वेस्ट गऱ्यो भने केही पनि जाँदैन।
अनि नेतालाई गाली गर्ने।
खोज्नु पऱ्यो, नेतालाई गाली गर्ने, ए जेन्जीले यो गर्यो भन्ने, त्यो गर्यो भन्ने। अहिलेका समय सन्दर्भमा अल्झिएर चाहिँ जागिर पाइँदैन, अवसर पाइँदैन।
सही।
खोज्यो भने अवसरहरू धेरै छन् हामी यहाँ बस्नेलाई।
Okay, nice, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद समय र ज्ञान दिनुभएकोमा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हस्, thank you.